जाहेरी दिएका छौँ। उहाँले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय लिन्छौँ भनेर भन्नुभएको छ। हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आएका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। थप न्यायिक निरूपणको निम्ति जानुपर्छ भने पनि हामी सम्बन्धित ठाउँमा
कसको विरुद्ध जाहेरी दिनुभयो?
होइन, त्यो विषय हामी अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैन। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। होइन, हामीले दुईवटा कुरा तपाईँलाई भने, विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। प्राकृतिक नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रमाणहरूसहित त्यहाँ हामीले बुझाएका छौँ। र अर्को विषय हामीलाई शङ्का छ, हाम्रा डाटाहरू मागिँदैछ, कसका निम्ति मागिँदैछ र आज राष्ट्रिय सुरक्षामा खतरा देखिँदैछ, कसको निम्ति जासुसी गरिरहनु भएको छ। हो, यो तिनवटा बुँदामा रहेर हामीले जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म उहाँहरूको निर्णय हामी कुर्नेछौँ। उहाँहरूले हामीलाई त्यही वचन दिनुभएको छ। सरकारी वकिलसँग सल्लाह गरे पश्चात हामीले यसमा स्पष्टका साथ भनेका छौँ, तपाईँहरूले दर्ता गर्नुहुन्न भने पनि दरपिट गर्नुहोस् अथवा हामीलाई निस्सादिनुहोस् भनेर भन्नुभएका छौँ। होइन, हामीले सल्लाह गर्छौँ, हाम्रो पनि कानुनी चाहिँ तपाईँको आधारहरू चाहिँ टेकेर तपाईँहरूको विषयमा निर्णय लिन्छौँ भनेर उहाँले जब भनिसके पश्चात हामीले त्यो कुरा स्वीकारेका छौँ। 24 घन्टा पश्चात हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ रिटर्न दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ कुनै व्यक्तिको, किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हो। दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलाफमा अनेरास्ववियु अगाडि आउँछ र हामी आउनेछौँ।